Hello guys, new day new vlog. र आज बिहान 9 बजिसकेको छ। यस्तो मिठो घाम लागेको छ नि गाइस होइन। यहाँ बेलबारीमा हाम्रो हेर्न सक्नुहुन्छ, एकदमै राम्रो वातावरणहरू छ हाम्रो बेलबारीमा। हरियाली हरियाली मकैहरू छ। तल बाजेहरू भएपछि दिदी चाहिँ कता हुन्छ गाइस? दिदी आइसक्नु भएको छ गाइस। ल गाइस, क्यामेरा दिदी हालिदिनु चाहन्छु। Bye bye.
Hello साथीहरू, नमस्ते सबैजनालाई। आज चाहिँ मेरो भाइ पनि घर फर्कियो साथीहरू। र आज चाहिँ लगभग 8 दिन पछाडि यो अस्ति हामीले हालेको गुन्द्रुक चाहिँ सुकाउन गइरहेको छौँ। यो गुन्द्रुक चाहिँ साथीहरू मलाई मेरो सासु आमाले लाउन सिकाउनु भएको थियो। त्यो भिडियो पनि मैले हालेको छु, यदि हजुरहरूले हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला। यहाँ मैले मेन्सन पनि गरिदिएको छु र देख्न सक्नुहुनेछ यहाँ आमाले चाहिँ एकदमै मजाले गुन्द्रीमा सुकाइराख्नु भएको छ। यो गुन्द्रुक चाहिँ गुन्द्रुक सुकाउनकै लागि स्पेसली किन्नु भएको रहेछ कि साथीहरू। अनि त्यसपछि चाहिँ उहाँले मलाई चाख्नको लागि बोलाउनु भयो। गुन्द्रुक चाहिँ कतिको अमिलो भएको रहेछ चाखी हेर त भनेर दिनुहुँदैछ। मलाई चाहिँ एकदमै मिठो भएको थियो साथीहरू, अमिलो अमिलो चाहिँ एकदम मजाले भएको रहेछ। अनि गुन्द्रुक मिठो भनेको त अमिलो हो, त्यो त हामी सबैलाई थाहा नै छ साथीहरू। त्यस पछाडि म चाहिँ मेरो कामतिर लागेँ। यहाँ धेरै दिन भएको थियो यो चुला पनि सफा गर्नुपर्ने भइरहेको थियो नि त साथीहरू। अरू बेला त यो चुलाको खोजी धेरै नभए पनि घरमा मासु कुखुरा काटेको दिन अथवा भनौँ न मासुहरू पकाउनु बेलामा चाहिँ म प्रायः यो चुलामै पकाउने गर्छु, किनभने आगोमा पकाएको मासु चाहिँ किन हो किन स्वादै बेग्लो हुन्छ भनिन्छ नि, त्यस्तै लाग्छ कि मलाई पनि। अनि यो जाडोको बेला त झन् त्यसै पनि आगो ताप्ने निउ पनि भइहाल्छ। अनि घरमा पनि सबैजनाले आगोमै पकाएको मिठो हुन्छ हो बुहारी भन्नुहुन्छ होइन। अनि त्यही भएर म चाहिँ आगोमै पकाउने गर्छु मासुहरू चाहिँ प्रायः। अनि गुन्द्रुक सुकाउने काम पनि भयो, अनि यो हल्का चुला पोत्ने काम पनि मैले सकिसकेँ। त्यस पछाडि चाहिँ म यहाँ खाना पस्किन गइरहेको छु साथीहरू। अनि आजको खानामा चाहिँ मैले बनाइरहेको थिएँ लट्टेको साग। अनि यो पानी नपरिकनको लट्टेको साग चाहिँ एकदमै मिठो हुन्छ अरे कि त्यस्तो भनिन्छ होइन। तर मलाई चाहिँ के लाग्छ भने यो पानी परे पछाडि चाहिँ लट्टेको साग यस्तो धेरै मजाले उम्रिन्छ, जताततै हुन्छ होइन। पानी नपरुन्जेल चाहिँ फेरि एकदमै कम्ती ठाउँ ठाउँमा कति खोज्नै दिनभरि लाग्छ। अनि यो मिठो हुनुको कारण चाहिँ यही थोरै भएकोले क्या, जे कुरा थोरै छ छैन त्यो मिठो हुन्छ भनिन्छ नि, त्यही भएको होला जस्तो
लट्टेको साग कस्तो भएछ त आमा?
मिठो भएछ, मिठो मिठो रायो भन्दा सागको मिठो।
लाग्छ।
अचार दाल कति मिठो, कति मिठो, कति मिठो।
ल
लु खा तँ पनि अब।
ल,
म पनि थपी थपी खाने भएँ अहिले त। दालमा त हातै लगाएको छैन।
खुर्सानी पनि लाग्छु दालमा।
छ खोर्सानी पनि छ यहीँ।
अनि भोलिपल्ट चाहिँ साथीहरू मेरो साइली आमाजु दिदी इन्डिया जानुभएको थियो नि त हाम्रो बुवासँग, अनि उहाँ पनि फर्किनु भएछ। अनि उहाँ चाहिँ मेरो भान्जा हो साथीहरू। कति धेरै सुनसान भइरहेको थियो होइन, भान्जाहरू आउनु भएपछि चाहिँ एकदमै धेरै रमाइलो हुन थालिहाल्यो घरमा फेरि। अनि हाम्रो साइली दिदीलाई चाहिँ खाजाहरूमा चाहिँ प्रायः उसिनेको आलु एकदमै धेरै मन पराउनुहुन्थ्यो। अनि आलु उसिनेको खाने भन्नुभयो। अनि हामीले चाहिँ भर्खरै हाम्रो आलु खनेको थियौँ नि त बारीको, अनि त्यही उसिने मैले चाहिँ। अनि उसिनेको आलु त नुन खोर्सानीसँग कस्तो मिठो हुन्छ नि त होइन साथीहरू। अनि यहाँ मैले रेडी गरेर लगिदिँदैछु।
मासु मलाई पनि हो।
हो त, अनि यो तपाईँलाई पनि हो। मम्मी खोइ,
मम्मी भित्र।
मम्मीलाई बोलाउ।
मम्मी छिटो आउनु, मासुलाई आलु उसिनेर ल्याउनु भएको रहेछ, आउनु।
र यहाँ मैले चिया पनि रेडी गरेर लगिदिँदैछु साथीहरू। म चाहिँ चिया खान्न साथीहरू होइन, त्यही पनि खानुहुनेलाई चाहिँ बनाएर दिन मलाई कहिल्यै अल्छी लाग्दैन। र जस्तै बनाए पनि उहाँहरूले चाहिँ एकदमै मिठो मानेर खाइदिनुहुन्छ, त्यस कारणले पनि होला झन् बनाउँ बनाउँ लाग्छ मलाई चाहिँ। अनि फेरि यो चिया खाने बानी चाहिँ छ भने त नि साथीहरू नखाइ त सकिँदै सकिँदैन रहेछ कि। हस् त साथीहरू, यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू।